काइली लामाले मङ्सिर 20 गते विद्यालयको पोलमा बाँधी मलमूत्र खुवाई कुटपिट गरेर मरसान्य अवस्थामा छाडेको हो भनेर हामीले त्यो भनाइ सुनेका छौँ। दुई, मृतकको माइला छोराले देखेर हरगुहार गर्दा पनि छुट्याउन कोही नआएको। मृतकको सासूले देख्नु भएको छ 3 लाती, 3 लट्ठी र 3 मुड्की हिरा लामाले हानेको, जुन छोराले फुकाएर डोरीले बाँधिसकेपछि फुकाएर ल्याउनु भएको छ। घरमा आउँदा पनि फेरि पुनः आक्रमण गरेको उहाँको भनाइ छ। 23 गते प्रहरीले गाउँमै आएर जबरजस्ती मिलापत्र कागज पढेर र नसुनाइकन सही गर्न लगाउनु भएको छ मृतक र मृतकको देउरानी र सासूलाई, र उहाँले सही पनि गर्नुभएको छ। 23 गते बेलुका श्रीमान ससुरालीबाट घर आए पनि श्रीमतीसँगै उहाँ बस्नु भएको छैन। मृतक लक्ष्मी परिवारलाई जाँड रक्सी खाई होहल्ला गर्ने र सामाजिक सद्भाव खलबलाएको र मेरो भैँसी काट्यो भनी प्रहरीमा उजुरी दिई दण्ड सजाय स्वरूप प्रहरीले 1000 तिर्न लगाएको छ। लक्ष्मी परिवारलाई मैले धेरै सहयोग गर्ने र उसका 3 बच्चालाई मैले मासु किनेर खाना दिन्थेँ र म जवानी बसेर रासनहरू निकालिदिन्थेँ भनी हिरासतमा रहनुभएको हिरा लामाले हामीलाई बताउनु भएको छ। त्यो सत्य तथ्य के हो त्यो अझै रहस्यमय रहेको छ, हामीले रहस्यमय नै राख्यौँ त्यसलाई। र 20 गते कुटपिट गरेपछि हिरा लामा, छेडुप लामा, काइली लामाले लक्ष्मी परिवारलाई कहाँ जान्छे, के खान्छे, के के गर्छे भनी निगरानी गरिरहेको, जस्तै यहाँ धेरै कुरा पूर्ववक्ता साथीले नै भनिसक्नु भएको छ। उहाँ विवाहमा गएको कुरा, ढिलो आएको कुरा, अनि उहाँको श्रीमानसँगै नभएको कुरा, धेरै कुरा उहाँले भन्नुभएको छ। चौबास प्रहरीले मृतकको उजुरी लिन नमानेको र यहाँ महिलाको केस हेरिँदैन, केस हेर्ने भए पहिलाको 5000 र अहिलेको 1000 गरी जम्मा 6000 तिर्नुपर्छ भनी उल्टै मृतकलाई मानसिक र शारीरिक यातना दिई गाली गलोच गरी जबरजस्ती मिलापत्र गर्न लगाइएको। प्रहरीले मृतकको भाइलाई तेरो भिनाजुलाई हत्यारा हो भनी किटानी दिई नदियो भने हामी तेरो उजुरी लिन्नौ भनेर जिल्ला प्रहरी कार्यालय धुलीखेलले प्रहरी जाहेरी उहाँले लेखेर लोकबहादुर परिवारलाई हस्ताक्षर गर्न लगाइएको र त्यसले गर्दा नै आज मृतकका श्रीमान मिलन परियार हिरासतमै हुनुहुन्छ।